ॐ आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मत् सद्गुरु पर्यन्तानां वन्दे गुरु परम्परां। गोरक्षबालं गुरुशिष्यपालं शेषा हिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालम्। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते। ॐ जय जय काली जय जय गोरख। आज यहाँहरूलाई मैले साधना गर्दाखेरि, साधनाको सुरुवात गर्दाखेरि साधकलाई सुरुको अवस्थामा हुने विभिन्न किसिमका कठिनाईहरूको बारेमा थोरै प्रकाश पार्दैछु। सर्वप्रथम कुनै पनि किसिमको साधना सुरु नगर्दाखेरि साधकलाई भौतिक रूपमा, मानसिक रूपमा, परिवारमा छ भने पारिवारिक रूपमा कुनै पनि किसिमका समस्याहरू सामान्य हुन्छन्, हैन, खासै त्यस्तो आए जस्तो हुँदैन। जब ऊ साधनाको लागि सुरुवात गर्न थाल्छ, हैन, गुरु प्राप्त गर्छ, गुरुबाट उसले दीक्षा लिन्छ, त्यसपछि गुरुको निर्देशनमा उसले साधना गर्न थालेपछि उसलाई विभिन्न किसिमका समस्याहरू देखिन थाल्छन्। जस्तै ऊ साधनामा बस्यो भने जस्तै अब उसलाई निन्द्रा लाग्ने, साधना गर्दा गर्दै शरीरमा विभिन्न ठाउँहरूमा चिलाए जस्तो हुने, दुखे जस्तो हुने, अनि धेरै बेरसम्म शरीर एउटै आसनमा बस्न नसक्ने, अनि साधना सुरु गरेको केही महिनामा पारिवारिक समस्याहरू पनि आइलाग्ने, आर्थिक रूपको पनि समस्या हुने, घरमा विभिन्न किसिमका मानिसहरू बिरामी हुने, छोराछोरी अथवा बाबुआमा अरू कोही आफन्तहरू बिरामी हुने, साथीभाइहरू अलिकति पहिलाको भन्दा फरक व्यवहार गर्ने, यस्ता यस्ता किसिमका लक्षणहरू देखिन्छन्। त्यो कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरिमा अब त्यो आध्यात्मिक यात्रामा चाहिँ प्रकृतिमा यो जीव जब चेतनामा माथि उठ्न थाल्छ तब सुरुमा चाहिँ यसको परीक्षा हुन्छ र ती परीक्षाहरूबाट ऊ उत्तीर्ण भयो भने मात्र उसले साधना पथमा मुक्तिको लागि ऊ बलियो बन्छ। यी सुरुमा चाहिँ यदि ऊ गुरु परम्पराबाट सही गुरुबाट दीक्षित छ भने त यस्ता कुराहरूको बारेमा गुरुले उसलाई त्यो समस्या आएको बेलामा उसको जिज्ञासाहरू समाधान गरिदिने खालको भइहाल्छ। तर यदि गुरु उसले पाएन, यदि कतै देखेको भरमा, सुनेको भरमा, पुस्तकमा लेखेको भरमा उसले साधना सुरु गर्यो भने यस्ता किसिमका समस्याले ऊ झन् अझै हतोत्साहित हुने किसिमको अवस्था पनि निर्माण हुन्छ। साधकले कुरामा ख्याल गर्नुपर्छ। र पूर्व साधना कुनै पनि जस्तै गुरुबाट मन्त्र लियो, मन्त्रको अब गुरुले निर्देशन दिए अनुसार उसले पुरस्चरण इत्यादि पनि सुरु गर्नुपर्ने हुन्छ। त्यो क्रममा यदि अग्रिम रूपमै यस्तो किसिमका समस्याहरू आउनेछ भन्ने जानकारी राखिराख्यो भने चाहिँ साधनामा सजिलो हुन्छ। साधकले यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ। र अर्को कुरा, साधना गर्दै जाँदा साधनाको जब एउटा कुनै मन्त्रको पुनश्चरण लियो र त्यसको पूर्णाहुति हुने बेलामा चाहिँ फेरि त्यो विभिन्न किसिमका विघ्नहरू आउँछन्। भनेको शरीर एउटा अनुशासनमा हिँडिराखेको हुन्छ, सही समयमा सुत्ने, सही समयमा खाने, अनि भोजनको पनि त्यही किसिमको भइराखेको हुन्छ एकै नासको। तर त्यो जब सिद्धि हुने बेलामा चाहिँ एउटा अलग्गै किसिमको पराम्बा भगवतीले एउटा तमोगुणको प्रवृत्ति गराइदिनुहुन्छ। र त्यो तमोगुणले कस्तो गराइदिन्छ भने, मानिलिनुहोस् नवरात्रभरि साधनामा हुनुहुन्छ, साधना गर्दै हुनुहुन्थ्यो, अब नवरात्रको भोलि पूर्णाहुति छ, अघिल्लो दिन तपाईँलाई एकदमै त्यो अवाञ्छनीय साधनाका लागि अवाञ्छनीय भोजन खाने इच्छा हुन्छ। त्यो भगवतीले परीक्षा लिनुहुन्छ, त्यस्तो गरिदिनुहुन्छ क्या। अब त्यो बेलामा साधकले चाहिँ अब यो परीक्षा भनेर थाहा पाउनु पर्यो। त्यसै गरी अब शारीरिक रूपमा पनि इच्छाहरू, कामनाहरू जुन 7-8 दिनसम्म एकदम शान्त भएर बसेका कामनाहरू अचानक तिनीहरू उठेर आउँछन् र ती कामनाहरूले एकछिन सताए जस्तो गर्छन्। र यदि त्यो बेलामा साधकले आफ्नो होस ख्याल गरेन भने त्यो फेरि स्खलित हुन जान्छ। त्यसैले साधना गर्दाखेरि साधकले यी कुरामा पनि ध्यान दिनु पर्यो, हैन, मुख्य कुरा। र अन्य कुराहरू चाहिँ साधनाको अवस्थामा परिस्थिति यस्तो बनिन्छ, कसैको मतलब नकारात्मक अथवा सकारात्मक, कसैको आलोचनामा पनि नसुन्ने नगर्ने भन्छ। र त्यो परिस्थिति त्यस्तो बनिन्छ कि कोही मान्छे आएर कसैको बारेमा कुरा गरेर सुनाइदिन्छ र केही भनेर आफ्नो मुखबाट निस्कियोस्, त्यस्तो खालको परिस्थिति पनि निर्माण हुन खोज्छ। त्यस्तो अवस्थामा साधकले एकदमै ध्यान दिएर यो चाहिँ परीक्षा हो भनेर चाहिँ पहिल्यै थाहा पाउनु पर्यो, त्यसमा ध्यान दिनु पर्यो।
त्यो भयो भने पनि धेरै सहज हुन्छ। साधना पथमा लागिरहँदाखेरि अब आफ्नो साधना जस्तै 6 महिना पुग्यो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष पुग्दै गयो भने सही तरिकाबाट हामीले गरिरहेका छौँ भने शारीरिक मानसिक रूपमा त परिवर्तन आउँछ नै, भौतिक रूपमा पनि हामीलाई यस्ता किसिमका व्यक्तिहरूको दर्शन हुन थाल्छ जो व्यक्तिहरू जीवनमा कहिले भेट भएका थिएनन् र उनी व्यक्तिहरू अचानक आइपुग्छन्। अनि त्यस्तो खालको विषय र प्रसङ्ग सुरुवात हुन्छ जुन प्रसङ्गबाट तपाईँका प्रश्न र जिज्ञासाहरू उठ्न थाल्छन् र ती जिज्ञासा र प्रश्नहरूको उत्तर ती व्यक्तिबाट तपाईँले पाउन थाल्नुहुन्छ। तपाईँले कल्पना पनि गर्नुभएको हुँदैन यी व्यक्तिसँग मेरो भेट हुन्छ भनेर, होइन? यसरी यस्ता किसिमका परिस्थितिहरू निर्माण हुन्छन्। यहाँले यो कुराहरू पनि ख्याल गर्नुहोला। साधना गर्दाखेरि साधकले यस्तो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र हामी जुन गोत्रमा जन्मेका हुन्छौँ, जुन घरमा जन्मेका हुन्छौँ, होइन, त्यो घर गोत्र परम्परा र जहाँ हामी जन्मेका हुन्छौँ, जस्तै अब यो जन्ममा जहाँ जन्मेका हुन्छौँ त्यो बेलामा त्यहाँको हाम्रो कुल, त्यहाँका हाम्रा पितृहरूको पनि आफ्नो किसिमको दृष्टि हुन्छ र ती कुलका प्रति र पितृका प्रति हामीले कस्तो खालको उनीहरूको अपेक्षा अनुसार कर्म गरेका छौँ कि अथवा अपेक्षाको विरुद्ध गरेका छौँ कि, ती कुराले पनि प्रभाव पार्छ साधनामा सिद्धि हुने कि नहुने भनेर। जस्तै ठुला ठुला मन्दिरका पुजारीहरू अथवा ठुला ठुला मठका महन्त अथवा चाहिँ पीठाधीशहरू अथवा कोही पनि व्यक्ति किन नहोस्, यो शरीरमा जन्म लिएर आइसकेपछि चाहिँ कहीँ पनि उसको जन्म भएको छ र जहाँ उसको जन्म भएको छ त्यो उसको कुल अनुसार ऊ विरुद्धमा गएको छ भने उसले नयाँ मानव न कुनै देवताको आराधना गर्न थाल्यो अथवा नयाँ कुनै अब गयो, कुनै अब उसको बाबुबाजेदेखि त्यो थिएन तर नयाँमा गयो, नयाँ गुरु बनायो, उसले त्यो गर्न थाल्यो, तर देवता पनि उता पितृ पनि खुसी छैनन्, कुल पनि खुसी छैनन् भने उसले मेहनत त गर्यो, तर मेहनत गरेको के भयो त भन्दा उसको मेहनतमा अगाडिको कुनै पनि किसिमको कृपा भएन। कृपा नभइसकेपछि यात्रा धेरै लामो भयो, कठिन भयो, निराश भयो। यस्तो कुरामा पनि ख्याल गर्नुपर्छ, होइन? सर्वप्रथम हामीले हाम्रो कुलको आराधनामा हाम्रो भूमिका के, हामीबाट जस्तै अब कुलमा कुलले के अपेक्षा गर्छन्, किनभने जति साधना गर्ने व्यक्ति घरमा आउँदै जान्छन् ती व्यक्तिहरूमा अब ती व्यक्तिहरूबाट कुलले कुलका अगाडिका चाहिँ अगाडिदेखि मानिआएका कुलले चाहिँ अपेक्षा गर्ने हुन्छन् र त्यो हाम्रो अब योग्यता समेत पुगेको छ भने हामीले पनि त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी पितृहरूले पनि त्यही किसिमले त्यो अपेक्षा गर्छन्, यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र यति कुराहरू जति मैले भने साधकहरूले यी कुराहरूमा चाहिँ अग्रिम नै ख्याल गर्नुपर्छ। अर्को कुरा, साधनाको अवस्थामा साधना गर्ने बेला बाहेक अन्य बेलामा हामीले स्वाध्ययनहरू, शास्त्रको चिन्तन, जस्तै तपाईँ भगवतीको आराधना गर्दै हुनुहुन्छ भने, जस्तै अब नवरात्रको समय छ अथवा गुप्त नवरात्रको समय छ अथवा अन्य कुनै राम्रो खालको महिनाहरूमा, होइन, ऋतुहरूमा त्यस्तो साधना गर्दै हुनुहुन्छ भने, जस्तै अब भगवती काली आमाको साधना गर्दै हुनुहुन्छ भने कालिका पुराण इत्यादि, कालिका उपनिषद इत्यादि यिनीहरूको अर्थहरूतिर पढ्ने, जस्तै श्री सुक्तम यिनीहरूको अर्थहरू पढ्ने, तपाईँको चाहिँ देव्य अथर्व शीर्षम यिनीहरूको अर्थहरू पढ्ने, चिन्तन गरिरहने हरेक दिन त्यो आधा घन्टा एक घन्टा जति तपाईँको समय मिलेको हुन्छ त्यो काम पनि गर्नुपर्छ। र यो अवस्थामा चाहिँ सकेसम्म तौलेर बोल्ने, थोरै बोल्ने, होइन, आवश्यकताभन्दा बढी वाणीको प्रयोग नगर्ने, किनभने त्यो साधनाको अवस्थामा हाम्रो शरीरमा विभिन्न देवताहरूको शक्ति, ऊर्जा, गणहरू सबैको मतलब सानिध्यता आएर पनि बसेका हुन्छन्। त्यस्तो अवस्थामा हामीले बोलेका वाणीहरू नकारात्मक अथवा सकारात्मक दुवैले प्रभाव पार्ने हुन्छ। त्यो अर्थमा हामीले के बोल्ने के नबोल्ने भन्ने मेसो पाइसकेका हुँदैनौँ। त्यसैले जति सकिन्छ एकदमै तौलेर, होइन, त्यसरी चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। यसरी साधनामा हामीले ध्यान दियौँ भने त्यो साधनामा हामीले ध्यान दिइसकेपछि हामीलाई एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरिमा, साधना एउटा यस्तो चिज हो जसमा धैर्यताको बहुत आवश्यकता पर्छ, होइन? योगीहरूले वर्षौं वर्ष बिताएका हुन्छन् र त्यो वर्षौं वर्षसम्म तपाईँको एउटा शरीरको धैर्यता चाहियो आसन सिद्धिबाट, र शरीरको धैर्यता बढ्दै गएपछि तपाईँको त्यो मन सर्वत्र डुली हिँड्ने मन, मतलब एक घन्टा साधनामा बसेको छैन तर उसलाई अपेक्षा चाहिँ वर्षौं वर्ष साधना गरे जस्ता किसिमका अपेक्षाहरू, विचारहरू, चिन्तनहरू आउँछन् कि जस्तै 3 महिना, 6 महिना, 1 वर्ष साधना गर्दाखेरि नै ओहो मैले यत्रो गरिसकेँ, खोइ केही पनि भएन, फलानुको भयो, त्यसको भयो भन्ने खालका यस्ता चिन्तनहरू आउन सक्छन्। त्यो अवस्थामा चाहिँ एउटा जब हामीले गुरु बनाइसकेपछि गुरुकै शरण हो, होइन? गुरुले जे भन्नुहुन्छ त्यो गुरुकै निर्देशनमा चल्नुपर्ने हुन्छ र गुरुको त्यो सानिध्यतामा रहेर हामीले त्यो गऱ्यो भने हामीलाई एकदम सहज हुन्छ। अहिलेलाई मैले यति नै भने, अन्य कुराहरू म पछि भन्नेछु। हस्, ओम।